नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरूको राशिफल र आजको दिन के कस्तो रहेको छ यो सम्पूर्ण जानकारीहरूको साथमा म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। आज मिति 2081 साल पौष महिनाको 1 गते सोमबार, तदनुसार डिसेम्बर 16 तारिक 2024। आज के कस्तो स्थितिमा ग्रहहरू रहेका छन् र आज राशिले के कस्तो फल प्रदान गर्दैछ, आजको तिथि र नक्षत्रले के कस्तो सङ्केत गरिरहेको छ, के के कर्म गर्नको लागि शुभ रहेको छ, यो बारेमा यहाँहरूलाई म जानकारी गराउँदैछु। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहुनेछ। आगामी दिनहरूमा यहाँहरूको राशि, नक्षत्र, तिथिले प्रदान गरेको फल विस्तृत रूपमा म अवश्य पनि उल्लेख गर्नेछु। त्यसो भएको कारणले गर्दा आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहुनेछ। आउनुहोस् आजको तिथिमिति नक्षत्रहरूका बारेमा जानकारी लिउँ, त्यसपछि यहाँहरूको राशिलाई म निवेदन गर्नेछु। आज सूर्योदय बिहान 6:47 भयो भने सूर्यास्त भरे साँझ 5:11 हुनेछ र आजको राहुकाल भनेको बिहान 8:06बाट 9:24 रहनेछ। राहुकालको समय कुनै पनि शुभ कर्म गर्नको लागि राम्रो मानिँदैन। कुनै पनि कर्मलाई सुरुवात गर्नको लागि यो समय चाहिँ त्याज्य हुँदछ। त्यसैगरी आजको लागि शुभ मुहूर्त अथवा अभिजित मुहूर्त रहेको छ 11:39बाट दिनको 12:20 रहनेछ। त्यसैगरी आज पौष कृष्ण प्रतिपदा तिथि हो, 12:41 रहनेछ र तत्पश्चात कृष्ण द्वितीया प्रारम्भ हुनेछ। कौलवकरण रहेको छ 12:41 र तत्पश्चात तैतिलकरण प्रारम्भ हुनेछ बिहान 12:41 पश्चात। र आजको नक्षत्र रहेको छ आद्रा, 1:17 बिहानसम्म, तत्पश्चात पुनर्वसु नक्षत्र प्रारम्भ हुनेछ। र योग रहेको छ शुक्ल योग 11:29 PM, तत्पश्चात ब्रह्मयोग प्रारम्भ हुनेछ र आज चन्द्रमा मिथुन राशिमा रहनेछ 6:20 साँझसम्म। र कृष्ण पक्षको प्रतिपदा तिथिलाई चाहिँ विशेष गरेर व्यापार व्यवसाय प्रारम्भ गर्नको लागि शुभ मानिन्छ। भवन निर्माण कार्य आरम्भ गर्न सकिन्छ भने फिल्म उद्योग, फेसन सो अनि ठुल्ठुला उद्योगहरूको स्थापना गर्नलाई पनि यो तिथिलाई राम्रो मानिन्छ। हिरा तथा आभूषण, रत्न, ज्वेलरी आदिको व्यापार व्यवसाय पसल सुरुवात गर्नलाई पनि यस तिथिलाई अत्यन्तै उत्तम मानिँदछ भने विलासिता एवं मनोरञ्जनसँग सम्बन्धित कार्यहरू आरम्भ गर्न पनि यो तिथिलाई उत्तम मानिन्छ। तर तिथि मात्रै ग्राह्य भएर हुँदैन, यसको लागि तपाईँले विस्तृत जानकारी लिनुपर्ने हुन्छ ज्योतिष कहाँ गएर। त्यसैगरी आद्रा नक्षत्र, आद्रा नक्षत्रको फल चाहिँ विशेष गरेर विनाश, संहार आदिको लागि उपयुक्त मानिन्छ। जस्तै भवन भत्काउनु परेमा यो दिनलाई चाहिँ उपयुक्त मानिन्छ। पुरानो बानी, आदत वा वस्तुहरू त्याग्नु परेमा पनि यसलाई उत्तम मानिन्छ। कुनै पनि समस्याहरू तथा विषम परिस्थितिको सामना गर्नु परेमा पनि यो दिनदेखि सुरु गर्दा चाहिँ अत्यन्तै उपयुक्त हुँदछ। यो दिन शत्रुहरूको विरुद्धमा कार्यहरू गर्न सकिन्छ। खोज, अनुसन्धान र रचनात्मक कार्यहरूको लागि पनि अत्यन्तै शुभ मानिन्छ। यो दिन रुद्र तथा काली जस्ता देवी देवताहरूको आराधना गर्न पनि उपयुक्त मानिँदछ, विशेष गरेर आद्रा नक्षत्रमा। र आउनुहोस् अब यहाँहरूको राशिफल म निवेदन गर्न गइरहेको छु। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहुनेछ। आगामी दिनहरूमा तपाईँको राशि, नक्षत्र र तिथिले प्रदान गर्ने फलको बारेमा म विस्तृत कुरा गर्नेछु। अवश्य पनि यहाँहरूले आफ्नो राशि उल्लेख गर्नुहुनेछ। आउनुहोस् अब राशिफलको पालो। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन धार्मिक कार्यमा रुचि बढ्ने देखिएको छ भने नयाँ अवसरहरूले जीवनमा गति ल्याउने देखिएको छ। यहाँको लागि शुभ अङ्क आज 9 हो भने शुभ रङ्ग रातो रहेको छ। आत्मविश्वास नै सफलताको पहिलो खुड्किलो हो। यही भावका साथमा अगाडि बढ्नुहोस्, अवश्य पनि यहाँलाई खुसी र समृद्धि प्राप्त हुनेछ। दोस्रो राशि रहेको छ वृष राशि। अप्रत्याशित खर्चले आर्थिक योजना प्रभावित हुन सक्ने देखिएको छ भने स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन सक्छ। यहाँको लागि शुभ अङ्क 6 हो भने शुभ रङ्ग रहेको छ हरियो। समस्याहरूलाई अवसरमा बदल्न सिक्नुभयो भने अवश्य पनि यहाँले खुसी र समृद्धि प्राप्त गर्नुहुनेछ वृष राशि हुने महानुभावहरूले। त्यसैगरी तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन दाम्पत्य जीवनमा सामञ्जस्य बढ्ने देखिएको छ भने साझेदारीबाट फाइदा हुने देखिएको छ। यहाँको लागि शुभ अङ्क 5 हो भने शुभ रङ्ग रहेको छ पहेँलो। सहयोग र समझदारीले कठिनाईलाई सजिलै जित्न सकिन्छ। यही भावका साथमा अगाडि बढ्नुहोस्, अवश्य पनि खुसी मिल्नेछ मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन। त्यसैगरी चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन स्वास्थ्यमा केही सुधार हुनेछ भने प्रतिस्पर्धात्मक कामहरूमा सफलता प्राप्त हुने देखिएको छ। यहाँको लागि शुभ अङ्क 2 हो भने शुभ रङ्ग रहेको छ सेतो। स्वास्थ्य नै सम्पत्ति हो, त्यसलाई बचाइराख्नुहोस्। स्वास्थ्यको ख्याल गर्नुहोला, लापरवाह नगर्नुहोला। अवश्य पनि यहाँलाई खुसी मिल्नेछ कर्कट राशि हुने महानुभावहरूले आजको दिन। त्यसैगरी पाँचौँ राशि रहेको छ सिंह राशि। सन्तान पक्षबाट सुखद समाचार मिल्ने देखिएको छ। सृजनात्मक काममा सफलता हात लाग्ने छ भने यहाँको लागि शुभ अङ्क 1 हो र शुभ रङ्ग रहेको छ सुनौलो। सृजनशीलता नै प्रगतिको आधार हो। सृजनशील बन्नुहोस्, अवश्य पनि सफलता मिल्नेछ सिंह राशि हुने व्यक्तिहरूले आजको दिनमा। त्यसैगरी छैटौँ राशि रहेको छ कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन पारिवारिक सुखमा वृद्धि भएर जानेछ भने नयाँ योजनामा लगानीको समय रहेको छ र नयाँ योजनाहरूमा लगानी गर्नुपर्ने हुन सक्छ। यहाँको लागि शुभ अङ्क 8 हो भने शुभ रङ्ग रहेको छ खैरो। परिवारको सहयोग नै तपाईँको शक्ति हो। परिवारको सहयोग लिएर अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ कन्या राशि हुने महानुभावहरूले। त्यसैगरी सातौँ राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन यात्रामा लाभ हुने देखिएको छ भने सामाजिक प्रतिष्ठा बढ्ने समय रहेको छ। यहाँको लागि शुभ अङ्क 7 हो भने शुभ रङ्ग रहेको छ निलो। अवसरलाई स्वीकार गरी अगाडि बढ्नुहोस्, साहसी बन्नुहोस्, अवश्य पनि यहाँलाई खुसी मिल्नेछ तुला राशि हुने व्यक्तिहरूले आजको दिन। त्यसैगरी आठौँ राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन आर्थिक स्थिति सुदृढ हुने देखिएको छ भने आत्मविश्वासले चुनौतीहरू जित्न सकिने देखिएको छ। शुभ अङ्क यहाँको 3 हो भने शुभ रङ्ग रहेको छ कालो। सफलता तपाईँको मेहनतको प्रतिफल हो। मेहनत गर्नुहोस्, अवश्य पनि सफलता मिल्नेछ वृश्चिक राशि हुने महानुभावहरूले आजको दिन। त्यसैगरी अघिल्लो राशि रहेको छ धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि आजको दिन नयाँ कामको थालनीको समय रहेको छ भने आत्मविश्वास र सकारात्मक सोचले सफलता दिलाउने देखिएको छ। यहाँको लागि शुभ अङ्क 4 हो भने शुभ रङ्ग रहेको छ सुन्तला। सपना देख्नुहोस्, त्यसलाई पुरा गर्न मेहनत पनि गर्नुहोस्, अवश्य सफलता मिल्नेछ धनु राशि हुने व्यक्तिहरूले आजको दिन। अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन खर्च बढ्ने देखिएको छ भने ध्यान र योगले मानसिक शान्ति दिनेछ। यहाँको लागि शुभ अङ्क 7 हो भने शुभ रङ्ग धानी रङ रहेको छ। सन्तुलन जीवनको वास्तविक सुन्दरता हो। जीवनमा सन्तुलन बनाइराख्नुहोस्, अवश्य पनि यहाँलाई खुसी प्राप्त हुनेछ मकर राशि हुने महानुभावहरूले आजको दिन। त्यसैगरी अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन आर्थिक लाभ हुने देखिएको छ भने सामाजिक प्रतिष्ठामा वृद्धि भएर जाने देखिएको छ। यहाँको लागि शुभ अङ्क आज 5 हो भने शुभ रङ्ग रहेको छ बैजनी। सकारात्मक सोचले नयाँ सम्भावनाहरू प्रदान गर्नेछ। सकारात्मक सोचका साथमा अगाडि बढ्नुभयो भने अवश्य पनि यहाँलाई खुसी र सफलता प्राप्त हुनेछ कुम्भ राशि हुने महानुभावहरूले। र अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन कार्यक्षेत्रमा प्रगति हुने देखिएको छ भने उच्च अधिकारीहरूको साथ र सहयोगले महत्त्वाकांक्षी योजनाहरू सफल हुने देखिएको छ। नयाँ जिम्मेवारीहरू सम्हाल्न पर्ने सम्भावना हुन्छ। नयाँ जिम्मेवारीहरू थपिन सक्ने सम्भावना देखिएको छ र यहाँको लागि शुभ अङ्क 6 हो भने शुभ रङ्ग गुलाबी रहेको छ। तपाईँको परिश्रम नै तपाईँको सफलता हो। परिश्रमी बन्नुहोस्, अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ मीन राशि हुने महानुभावहरूले आजको दिन। यी त थिए राशिले बताएका फलहरू। राशिले जे जस्तो फल बताए तापनि तपाईँ सकारात्मक सोच र सत्कर्म गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई सफलता र खुसी प्राप्त हुनेछ। यहाँको दिन शुभ रहोस्। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। कृपया आफ्नो राशि भने अवश्य कमेन्ट गर्नुहुनेछ, तपाईँको राशि कुन हो। आगामी दिनमा तपाईँको राशि, नक्षत्र, तिथि अनुसार ती तिथि नक्षत्र राशिहरूले के कस्तो फल प्रदान गर्नेछन् त्यो बारेमा म विस्तृत कुरा गर्नेछु। तसर्थ आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला। हस्त धन्यवाद। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।